प्लेन नथपिकन कुनै उपाय नै छैन। 10वटा चाहिँ यो देशभित्र चल्ने डोमेस्टिक प्लेन, 10वटा चाहिँ वाइड बडी, 10वटा चाहिँ न्यारो बडी भइदिएदेखि मात्रै अहिले जति पनि ठाउँमा चाहिँ आवश्यकता छ। म यो एनटिभीको अस्ति बर्लिनको उसमा गएकै बेला आइटिभीकोमा जर्मनमा पनि पहिले चल्या रहेछ, त्यहाँ पनि फ्लाइट चाहिन्छ भन्छन्, फ्रान्समा पनि चल्या रहेछ, जेनेभा झन् संयुक्त राष्ट्रको हेडक्वार्टरै भयो, त्यहाँ पनि चाहिन्छ, अस्ट्रेलियामा खोजिरहेछन्, कोरियामा खोजिरहेछन्, कम्बोडियाले सिधै फ्लाइट चलाउन त भन्ने कुरा अस्ति कम्बोडियाको पर्यटन मन्त्रीसँग कुरा हुँदा त्यहाँबाट बुद्धिस्टहरू चाहिँ लुम्बिनी आउन चाहन्छन्, थाइल्यान्डबाट त्यस्तै सबैतिरबाट यति ठुलो चाहिँ माग छ। र नेपाल एयरलाइन्स नै ध्वजावाहकै चढ्न खोज्दो रहेछ, नेपालीले त खोज्ने नै भयो, अरूले पनि सम्बन्धित देशमा जाँदा सम्बन्धित देशको ध्वजावाहक भयो भने अलिक ढुक्क अनुभूति गर्दो रहेछ। त्यो हिसाबले पनि निकै ठुलो माग छ। अब यसलाई कुन विकल्प अपनाउने हो? उहाँले भनेको जस्तो यो लिज पर्चेज त्यसका लागि सहजता हुन्छ कि भनेर अब हामी तुरुन्तै यही सेसनमा मन्त्री परिषद हुँदै चाहिँ यो केपटाउन कन्भेन्सनलाई सदनमा पुर्याउने हामी तयारीमा छौँ, जसले गर्दा चाहिँ यो भाडामा प्लेन लिने जुन प्रबन्ध छ त्यसलाई चाहिँ सहजता हुन्छ। हामीले सम्पूर्ण तयारी मन्त्रालयबाट गरिसकेका छौँ।
नेपालखबर.com,